नमस्कार, योहो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कंग्रेसको एक महिने चुनावी अभियान सुरु। गठबन्धनको चुनावी तालमेलबारे अहिले बोल्न हतार हुने जिकिर। केन्द्रीय समिति बैठकले आवश्यक निर्णय लिने। सत्तारूढ दलहरू बीच स्थानीय निर्वाचनमा मिलेर जाने सहमति भइसकेको माधव नेपालको दावी। एमालेलाई पराजित गर्ने गरी तयारीमा जुट्न नेता कार्यकर्तालाई निर्देशन। र विश्व बजारमा तेलको मूल्य 2008 पछिकै उच्च। पश्चिमा देशले रुसमाथि लगाएको प्रतिबन्ध मुख्य कारण, नेपाली बजारमा पनि प्रत्यक्ष प्रभाव। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले आगामी स्थानीय चुनावमा सत्ता गठबन्धनभित्रको तालमेलबारे अहिले नै बोल्न हतार हुने जनाएको छ। एक महिने चुनावी अभियानबारे जानकारी दिन पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर प्रकाश शरण महतले यस्तो बताउनु भएको हो। पत्रकार सम्मेलनमा उपस्थित उपसभापति पूर्णबहादुर खड्काले चुनावी तालमेल कोसँग गर्ने वा नगर्ने भन्ने विषयमा कांग्रेस केन्द्रीय समिति र कार्य सम्पादन समितिले निर्णय गर्ने बताउनुभयो। यसैबीच सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दलहरूबीच स्थानीय तह निर्वाचनमा मिलेर जाने सहमति भइसकेको दावी गर्नुभएको छ। काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय कमिटिको बैठकमा बोल्दै अध्यक्ष नेपालले स्थानीय तह चुनावको तयारीको सन्दर्भमा सत्तारूढ दलहरूबीच मिलेर जाने सहमति भएको बताउनु भएको हो। सबै ठाउँमा मिल्न सकिँदैन भने पनि पारस्परिक लाभ कसरी लिन सकिन्छ भन्ने विश्लेषण गरेर स्थानीय तहको निर्वाचनमा परिचालित हुन सिंगो पार्टी पंक्तिलाई उहाँले आह्वान समेत गर्नुभयो। अध्यक्ष नेपालले एमालेप्रति संकेत गर्दै आगामी निर्वाचनमा शक्तिशाली छु भन्ने भ्रम पालेर बस्नेहरूलाई कमजोर छ भन्ने पुष्टि गरेर देखाउने गरी तयारी गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने कल्पना समेत गर्न नसक्ने बताउनु भएको छ। आज नेपाल पत्रकार महासंघले बुझाएको ध्यान आकर्षण पत्र बुझ्दै मन्त्री कार्कीले संविधानले परिकल्पना गरेको प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने परिकल्पना देशले गर्न नसक्ने बताउनुभयो। मन्त्री कार्कीले 65 वर्षमाथिका ज्येष्ठ पत्रकारलाई उमेरका आधारमा मासिक 5 देखि 15 हजार रुपियाँ उपलब्ध गराउने दिशातर्फ मन्त्रालयले काम अघि बढाएको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली बजारमा सुनको मूल्य कीर्तिमानी बिन्दुमा पुगेको छ। आज छापावाल सुनको मूल्य प्रति तोला 1,05,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। अघिल्लो दिनको तुलनामा 2500 रुपियाँ प्रति तोला बढेको सुनको मूल्यमा रुस युक्रेन युद्धको प्रत्यक्ष प्रभाव देखिएको छ। तेजाबी सुनको मूल्य भने 1,05,000 रुपियाँ प्रति तोलामा कारोबार भइरहेको छ। चाँदी प्रति तोला 1450 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। चाँदीको मूल्य अघिल्लो दिनको तुलनामा 40 रुपियाँले बढेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको चौथो दिन आज दोहोरो अङ्कको गिरावट आएको छ। आज नेप्से 30.23 अङ्कले घटेर 2514.65 बिन्दुमा रोकिएको हो। त्यस्तै आज 2 अर्ब 35 करोड 23 लाख बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका कम्पनीमा 171वटा कम्पनी घटेका छन् भने 19वटा कम्पनी बढेका छन्। यति बेला तेलको भाव 2008 पछिकै सबैभन्दा उच्च बिन्दुमा पुगेको छ। अमेरिका सहित यसका मित्र राष्ट्रहरूले रुसी आपूर्तिमा प्रतिबन्ध लगाउने बारे छलफल गरेसँगै तेलको मूल्य 14 वर्षकै उचाइमा पुगेको हो। त्यस्तै ग्यासको मूल्य पनि सबैतिर बढ्ने संकेत देखिएको छ। कच्चा तेलको मूल्य केही दिनमै प्रति ब्यारेल $139 पुगेको हो। एक ब्यारेल 159 लिटर बराबर हुन्छ। तुलना गर्ने हो भने 2021मा कच्चा तेलको मूल्य औसतमा प्रति ब्यारेल $62.26 मात्र थियो। युक्रेनमा रुसको आक्रमण सुरु भएदेखि नै ऊर्जा बजारमा ठूलो उतार चढाव देखिएको छ।
हवस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।